जापानमा खुलेको रोजगारीको अवसरलाई लिएर धेरै अनलाइन खबरहरूमा चर्चा परिचर्चा भइरहेको पाइन्छ र त्यस चर्चा परिचर्चामध्ये कति कुरा अथवा कतिसम्म सत्य हो भन्ने कुराको जानकारी दिनको लागि म तपाईहरूको माझ आएको छु। सर्वप्रथम तपाईहरूलाई पाँचवटा कुराहरूको यथार्थ जानकारी दिने प्रयास गर्नेछु। 1, नेपालको तयारी के छ त भन्ने बारेमा। नेपालका केही समाचार साइटहरूलाई आधार मान्ने हो भने जापानले आप्रवास सम्बन्धी कानुनमा पुनरावलोकन गरेसँगै नेपालले द्विपक्षीय कुराकानी अघि बढाएको छ र सम्भवतः अर्को महिना जापानी प्राविधिक टोली नेपाल जानेछ। उनीहरूसँग छलफल गरी कामदार पठाउने व्यवस्थालाई व्यवस्थित गर्न सरकारी तहकै संयन्त्रका सम्बन्धमा छलफल हुने बताइएको छ। 14 औद्योगिक क्षेत्रसहित नर्सिङ, निर्माण तथा सरसफाइमा विदेशी कामदार प्रयोग गर्ने जापानको तयारी रहेकोमा नेपालबाट कुन कुन क्षेत्रमा कति कामदार ल्याउने भन्ने बारे भने केही जानकारी बाहिर आएको छैन। नम्बर 2, तलब 3 लाख हुने रे भन्छन्, कुरा के हो? नेपालका केही समाचार साइटहरूमा समेत हचुवाकै भरमा 3 लाखसम्म तलब हुने भनेर लेखिएको छ। हालसम्म जापानका आधिकारिक र विश्वसनीय कुनै पनि समाचार साइटमा तलबबारे लेखिएको छैन। सरकारले पनि कस्ता कामदारलाई वा कुन क्षेत्रका कामदारहरूलाई कति तलब तथा अन्य सुविधाहरू के के दिने भन्ने बारेमा आधिकारिक जानकारी दिइसकेको छैन। अर्धदक्ष कामदारहरूका लागि 3 लाख बराबरको तलब दिएर कामदार ल्याउने पक्षमा जापान नरहेको स्पष्ट छ। अनुमानका आधारमा हेर्ने हो भने जापानमा प्रचलित तलब मान अनुसार नै दिए पनि प्रति महिना 1,80,000 येनसम्म हुन सक्छ। त्यसमा पनि सामाजिक बिमा शुल्क, घर भाडा, खाना लगायतका खर्च कसले बेहोर्नु पर्ने हो भन्ने केही यकिन भइ नसकेकाले 3 लाख तलब पाउने लोभमा कोही पनि नपर्नु नै उचित हुनेछ। नम्बर 3, भाषा परीक्षाको कुरा के हो? यो प्रक्रियामा आउने कामदारका लागि भाषा परीक्षा उत्तीर्ण हुनुपर्ने अनिवार्य गर्ने सरकारको तयारी छ। जापान लैजान अघि नै दक्ष तथा अर्धदक्ष कामदारहरूको जापानी भाषा र सिप परीक्षण गरिनेछ। भाषा परीक्षाका विषयमा विस्तृतमा जानकारी नआए तापनि निश्चित पाठ्यक्रम र पाठ्यपुस्तकहरू तयार पारी भाषा परीक्षा लिइनेछ। जापानी भाषाकै लागि सरकारले 600 मिलियन जापानी येन लगानी गर्ने योजना बनाएकाले आफ्नै हिसाबले भाषा सिकाएर परीक्षा लिन्छ कि हाल भइरहेका भाषा प्रशिक्षण केन्द्रहरूलाई पाठ्यक्रम दिएर भाषा परीक्षाका लागि तयार पार्छ भन्ने विषयमा अझै अन्यल कायमै छ। जसमध्ये 3.4 बिलियन येन विदेशमा जापानी भाषा शिक्षाका लागि खर्च हुनेछ। यही कार्यक्रमको हिस्साका रूपमा कम्प्युटरमा आधारित टेस्ट सिस्टम पनि सञ्चालनमा ल्याउनेछ, जसमा विदेशीहरूले आफ्नो दक्षता जाँच गर्न सक्नेछन्। नम्बर 4, सोचे जति सहज छ त जापान? एउटा ठूलो भागले आफ्नो देशमा धेरै विदेशीहरू आउँदा यहाँको सामाजिक व्यवस्थामा पर्ने प्रभावबारे चासो व्यक्त गर्ने गरेका छन्। विरोधकै बावजुद पनि संसदबाट विधेयक पारित भएको थियो। धेरै विदेशी कामदारहरू आउँदा यहाँको सामाजिक सेवा र सुरक्षा बिग्रिन्छ कि भन्ने धेरैको चिन्ता छ। जापानको सरकारी टेलिभिजन एनएचकेका सर्वेक्षणहरूमा अझै आधाभन्दा बढी जापानीहरूले विदेशी कामदारहरूबारे विभिन्न प्रतिबन्ध आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। तर त्यस्तो सोच्नेहरूको सङ्ख्या केही दशक यता भने घट्दो छ। सामान्यतया जापानको अध्यागमन नीतिलाई कडा मानिन्छ। जापानमै रहेका विद्यार्थीहरूको हकमा पछिल्लो समय जापान अध्यागमन अति नै कडा भएको सर्वविदितै छ। तर नयाँ नीतिले त्यसलाई केही खुकुलो बनाइदिने हो कि भन्ने अनुमान धेरैको छ। नम्बर 5, अब के होला त? मङ्गलबार पारित नीति अनुसार अब आउने कामदारहरू सहरहरूमा मात्र केन्द्रित नहुन् भन्नेमा उनीहरू गम्भीर रहेको जापानी सञ्चार माध्यमहरूले लेखेका छन्। दलालहरूले विदेशी कामदारहरूलाई बन्धुवा मजदुरका रूपमा काम गराउन सक्ने सम्भावनाप्रति सतर्क हुँदै जापान सरकारले बलियो परीक्षण प्रक्रिया ल्याउन लागेको जापान टाइम्सले जनाएको छ। यो प्रक्रियामा कहीँ कतै ठगी नहोस् भनेर जापान निकै चनाखो हुने सङ्केत देखिएको छ। जापानले विदेशी कामदारका लागि लिएको अहिलेसम्मकै ठूलो भनिएको यस नीति अन्तर्गत यहाँको सरकारले अर्बौं रकम विदेशमा आफ्नो भाषा शिक्षाका लागि खर्च गर्दैछ। प्रक्रियागत रूपमा जापान सरकार र नेपाल सरकार बीच कामदार आपूर्तिबारे सरकारी स्तरमा समझदारी MOU को काम सम्पन्न भए पश्चात मात्र नयाँ प्रक्रिया अन्तर्गत जापान आउनका लागि नेपालीहरूका लागि आधिकारिक बाटो खुल्नेछ। जाँदा जाँदै यो अंश पनि सुन्नुहोस्। धेरैमा के भ्रम छ भने जापानले आगामी अप्रिलदेखि धमाधम कामदार ल्याउने हो, तर वास्तविकता त्यसो होइन। आगामी अप्रिलदेखि कामदार ल्याउनका लागि भाषा, सिप परीक्षण लगायतका प्रक्रिया सुरु हुने हो। अझै पनि हतार गरिहाल्नुपर्ने अवस्था छैन। सबै कुरा सरकारी तवरबाटै हुने तयारीमा रहेकाले बीचमा बसेर काम गर्न चाहनेहरूसँग सचेत रहनु नै फलदायक हुनेछ। नयाँ नयाँ कुराहरूको जानकारी गराउने नै छु। त्यसका साथै जापानिज भाषा क्लासको भिडियो पनि लगतै अपलोड गर्नेछु भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय नेपाल।